नमस्कार। आज हामी नेपाल लेखामान 34 NAS 34 अर्थात् अन्तरिम वित्तीय प्रतिवेदनबारे अलि गहिरिएर छलफल गर्दैछौँ। यसको उद्देश्य चाहिँ यो मानले के भन्छ, यसका मुख्य आवश्यकता के हुन् अनि पहिचान र मापनका सिद्धान्तहरू के के हुन् भनेर बुझ्नु हो।
एकदम। समयमै र भरपर्दो अन्तरिम जानकारीले लगानीकर्ता, ऋणदाता, अरू सरोकारवालाहरूलाई कम्पनीको आम्दानी क्षमता, नगद प्रवाह, वित्तीय अवस्था बुझ्न धेरै मद्दत गर्छ। यो NAS 34ले चाहिँ त्यस्ता रिपोर्टको न्यूनतम सामग्री के हुनुपर्छ, सिद्धान्त के हुन् भन्ने कुरा तोक्छ।
त्यसोलाई सुरुमै जाउँ, यो अन्तरिम वित्तीय प्रतिवेदन भनेको खासमा के हो? वार्षिक प्रतिवेदन भन्दा कसरी फरक छ त?
सरल भाषामा भन्दा यो चाहिँ पुरै आर्थिक वर्ष नसकिँदै बीचको अवधिको लागि बनाइने रिपोर्ट हो, जस्तै 3 महिना, 6 महिनाको। यसमा कि त पुरै वित्तीय विवरण हुन सक्छ NAS 1मा भने जस्तो, तर धेरै जसो अवस्थामा चाहिँ संक्षिप्त वित्तीय विवरण हुन्छ NAS 34 अनुसार। फरक भनेकै अवधि छोटो हुनु र केही जानकारी संक्षिप्त हुनु हो।
ए, भनेपछि पुरै विवरण नभए पनि हुने भयो।
हो।
तर के सबै संस्थाहरूले यस्तो रिपोर्ट अनिवार्य बनाउनै पर्छ त?
पर्दैन। NAS 34 आफैले चाहिँ सबैलाई अनिवार्य गर्दैन, तर कस्तो हुन्छ भने सरकार अनि नियामक निकाय जस्तै स्टक एक्सचेन्जहरूले सार्वजनिक रूपमा कारोबार हुने कम्पनीहरूलाई चाहिँ प्राय माग्छन्। यो मान चाहिँ खास गरी त्यस्ता संस्थाहरूमा लागू हुन्छ जसलाई कि त नियमले बनाउन लगाएको छ कि त उनीहरू आफैले स्वेच्छाले बनाउँछन्। हाम्रो लेखा मान बोर्ड ASP नेपालले पनि पब्लिक कम्पनीहरूलाई कम्तीमा अर्धवार्षिक रिपोर्ट बनाउन र त्यो अवधि सकिएको 60 दिनभित्र दिन प्रोत्साहित चाहिँ गरेको छ।
अच्छा, यदि संक्षिप्त विवरण दिने हो भने त्यसमा न्यूनतम के के कुराहरू हुनु पर्यो त?
त्यसमा कम्तीमा पनि संक्षिप्त ब्यालेन्स सिट, संक्षिप्त नाफा नोक्सान र अन्य आयको विवरण अनि संक्षिप्त इक्विटी परिवर्तन, संक्षिप्त नगद प्रवाह विवरण र केही छानिएका महत्त्वपूर्ण व्याख्यात्मक टिप्पणीहरू हुनुपर्छ।
ठिक छ। यसको मतलब वार्षिक प्रतिवेदनमा भन्दा कम जानकारी दिए पुग्ने भयो, होइन त?
हो, पुग्छ। यसको उद्देश्य नै समय र लागत बचाउने अनि पहिले दिइसकेको जानकारी नदोहोर्याउने हो। मुख्य कुरा चाहिँ पछिल्लो वार्षिक विवरणलाई अद्यावधिक अपडेट गर्नु हो। तर कसैले चाह्यो भने पुरै विवरण दिन पनि रोक छैन।
अब अलि महत्त्वपूर्ण कुरामा जाउँ, पहिचान र मापन। यसको मुख्य सिद्धान्त के हो? के यो वार्षिक प्रतिवेदनको भन्दा फरक हुन्छ?
हुँदैन। यो एकदमै महत्त्वपूर्ण पक्ष हो। संस्थाले आफ्नो अन्तरिम वित्तीय विवरणमा त्यही लेखा नीतिहरू लागू गर्नुपर्छ जुन उसले वार्षिकमा गर्छ। नीतिमा एकरूपता हुनुपर्यो।
ए, नीतिहरू उही हुनु पर्यो।
हो, अनि मापनहरू चाहिँ वर्षको सुरुदेखि हालसम्मको इयर टु डेट आधारमा गरिनुपर्छ। रिपोर्टिङ कतिपटक गर्ने, वार्षिक, अर्धवार्षिक वा त्रैमासिक, त्यसले वार्षिक नतिजाको मापनलाई असर गर्नु भएन।
यहाँनिर अलि चाखलाग्दो कुरा आयो। वर्षको सुरुदेखि हालसम्म मापन भन्नाले यसको मतलब हरेक अन्तरिम अवधि आफैमा स्वतन्त्र भएन त?
भएन, ठ्याक्कै त्यही हो। NAS 34को प्यारा 28ले अन्तरिम अवधिलाई पुरै वित्तीय वर्षको एउटा हिस्सा मान्छ। त्यसैले त इयर टु डेट मापन गरिन्छ। यसमा चालु आर्थिक वर्षको अघिल्लो अन्तरिम अवधिहरूमा रिपोर्ट गरिएका रकमहरूको अनुमानमा केही परिवर्तन भएको छ भने त्यो पनि समायोजन हुन्छ। तर सम्पत्ति, दायित्व, आय र व्ययहरू पहिचान गर्ने सिद्धान्त चाहिँ वार्षिकमा जे हो अन्तरिममा पनि त्यही नै हो।
बुझियो। तर कतिपय व्यवसायको आम्दानी त मौसमअनुसार फरक पर्छ। जस्तै जाडो या गर्मीमा हुने व्यापार वा खर्च कुनै एक अवधिमा धेरै हुन सक्छ। त्यसलाई कसरी देखाउने?
राम्रो प्रश्न। NAS 34ले के भन्छ भने जुन आम्दानी मौसम, चक्र वा अवसर अनुसार हुन्छ नि, त्यसलाई अन्तरिम मितिमा अनुमान गरेर वा स्थगित गरेर देखाउन पाइँदैन, यदि त्यसो गर्नु आर्थिक वर्षको अन्त्यमा उपयुक्त हुँदैन भने। मतलब जब आम्दानी हुन्छ त्यही बेला पहिचान गर्ने।
ए, कृत्रिम रूपमा बराबर पार्न खोज्नु भएन।
भएन। त्यसैगरी असमान रूपमा हुने लागतहरूलाई पनि अन्तरिम रिपोर्टिङको लागि तब मात्र अनुमान वा स्थगित गरिन्छ जब आर्थिक वर्षको अन्त्यमा पनि त्यसो गर्नु उपयुक्त मानिन्छ।
अनि कम्पनीमा भएका महत्त्वपूर्ण घटना र कारोबारहरू, जस्तै सम्पत्ति किनबेच, मुद्दा मामिला आदिको बारेमा के व्यवस्था छ?
हो, त्यस्ता कुराहरू अनिवार्य रूपमा खुलाउनुपर्छ। संस्थाले आफ्नो अन्तरिम वित्तीय प्रतिवेदनमा ती घटना र कारोबारहरूको व्याख्या दिनुपर्छ जुन पछिल्लो वार्षिक रिपोर्टिङ पछि भएका छन् र जसले वित्तीय स्थिति वा कार्यसम्पादनमा भएको परिवर्तन बुझ्न महत्त्वपूर्ण भूमिका खेल्छन्। उदाहरणका लागि सम्पत्तिको मूल्य घट्नु, इम्पेयरमेन्ट लस, पुनर्संरचना लागतको लागि गरिएको प्रोभिजन उल्ट्याउनु, ठूलो सम्पत्ति प्राप्ति वा बिक्री, मुद्दा मामिलाको सम्झौता, यस्ता कुराहरू।
अनुमान एस्टिमेट्सको बारेमा नि? अन्तरिममा त अनुमान अलि बढी नै गर्नुपर्छ होला।
हो, स्वाभाविक रूपमा अन्तरिम वित्तीय प्रतिवेदन तयार गर्दा वार्षिकको तुलनामा अनुमान विधिहरूको बढी प्रयोग आवश्यक पर्न सक्छ, किनकि सबै तथ्य तुरन्तै उपलब्ध नहुन सक्छ। तर महत्त्वपूर्ण कुरा के हो भने मापन प्रक्रियाहरूले नतिजा विश्वसनीय छ भनेर सुनिश्चित गर्नुपर्छ र संस्थाको वित्तीय स्थिति वा कार्यसम्पादन बुझ्न सान्दर्भिक सबै महत्त्वपूर्ण वित्तीय जानकारी उपयुक्त रूपमा खुलासा गरिएको हुनुपर्छ।
अनि यदि कुनै अनुमान पछि गएर धेरै फरक पर्यो भने नि?
यदि कुनै अनुमान अन्तरिम अवधिमा रिपोर्ट गरिसकेपछि आर्थिक वर्षको अन्तिम अन्तरिम अवधिमा महत्त्वपूर्ण रूपमा परिवर्तन हुन्छ र त्यो अन्तिम अवधिको लागि छुट्टै रिपोर्ट निकालिँदैन भने त्यस परिवर्तनको प्रकृति र रकम चाहिँ वार्षिक वित्तीय विवरणको टिप्पणीमा खुलाउनुपर्छ।
अन्तमा एनएफआरएस को पालना गरेको भनेर कसरी जनाउने त?
को सबै आवश्यकता पूरा गरेर बनेको छ भने त्यो तथ्य स्पष्ट रूपमा खुलाउनुपर्छ। तर एउटा कुरामा ध्यान दिनुपर्छ, एनएफआरएसका सबै आवश्यकताहरू पालना नगरीसम्म कुनै पनि अन्तरिम वित्तीय प्रतिवेदनलाई एनएफआरएस अनुरूप भन्न पाइँदैन।
ल, आज हामीले एनएएस 34 का केही आधारभूत तर निकै महत्त्वपूर्ण पक्षहरूमा छलफल गर्यौं। यसको उद्देश्य, न्यूनतम सामग्री, पहिचान र मापनका सिद्धान्त अनि महत्त्वपूर्ण घटना र अनुमानको खुलासा।
हो, निष्कर्षमा भन्दा मुख्य कुरा के हो भने अन्तरिम प्रतिवेदनले पछिल्लो वार्षिक प्रतिवेदनलाई अद्यावधिक गर्छ अनि वर्षभरि लेखा नीतिमा एकरूपता कायम राख्नुपर्छ र मापनहरू वर्षको सुरुदेखि हालसम्मको आधारमा गरिन्छ।
यो छलफल टुङ्ग्याउनु अघि एउटा विचारणीय प्रश्न छोडेर जाउँ है त।
हुन्छ।
नास 34ले सार्वजनिक कारोबार हुने संस्थाहरूलाई अन्तरिम प्रतिवेदन बनाउन प्रोत्साहित मात्र गरेको छ, अनिवार्य गरेको छैन यदि अरू निकायले नगरेको खण्डमा। अब सोचौँ त, यदि कुनै संस्थाले अनिवार्य नभए पनि स्वेच्छाले नै नियमित, पारदर्शी र अलि विस्तृत रूपमै अन्तरिम प्रतिवेदन प्रकाशित गर्छ भने यसले लगानीकर्ता र बजारको विश्वासमा कस्तो प्रभाव पार्ला, यो विषयमा सोच्न सकिन्छ।